नमस्कार, म सन्तोष खड्का। म हाल अमेरिकामा क्यालिफोर्निया स्टेट युनिभर्सिटी नर्थरिज भन्ने क्याम्पसमा प्रोफेसरको रूपमा अध्ययनरत कार्यरत छु र म त्यहाँको एउटा अर्को ग्रेजुएट प्रोग्रामको चेयरको रूपमा पनि काम गरिरहेको छु। मैले त्यस संस्थामा युनिभर्सिटीमा काम गरेको अहिले 12 वर्ष भयो। सुरुवात मैले एसिस्टेन्ट प्रोफेसरबाट गरेको, त्यसपछि प्रमोसन हुँदै हरेक 4 वर्षमा प्रमोसन लिएर अहिले म त्यहाँ फुल प्रोफेसरको रूपमा कार्यरत छु भने एउटा मास्टर्स लेभलको प्रोग्रामको चेयरको रूपमा पनि काम गर्दै गरिरहेको छु।
Hardik IVF and Fertility Center, where miracles come to life.
म त्यस युनिभर्सिटीमा अन्डर ग्रेजुएट ब्याचलर लेभलको विद्यार्थी लगायत ग्रेजुएट मास्टर्स लेभलको विद्यार्थीहरूलाई पनि डिफ्रेन्ट कोर्सेसहरू पढाउँछु। फर्स्ट इयरमा एकाडेमिक राइटिङ भन्ने यहाँ जुन कम्पलसरी इङ्ग्लिस जस्तो कोर्स हुन्छ त्यो लगायत बिजनेस कम्युनिकेसन र डिजिटल राइटिङ, अनि मास्टर्स लेभलमा पनि रिटोरिक राइटिङ लगायत कम्युनिकेसनका कोर्सेसहरू पढाउने गरेको छु। धेरै वर्ष भयो, त्यहाँ कम्ती 12 वर्ष यही कोर्सहरू डिफ्रेन्ट टाइममा पढाइ आएको छु अहिलेसम्म। अमेरिकाको एजुकेसन सिस्टममा चाहिँ 12 क्लाससम्म रेगुलर हाई स्कुलै हुन्छ। त्यसपछि 12 पछि मात्रै युनिभर्सिटीको एजुकेसन सुरु हुन्छ, जहाँ गइसकेपछि उनीहरूले सुरुको 2 वर्ष त्यहाँ अलमोस्ट सबै विद्यार्थीले उस्तै उस्तै कोर्सहरू गर्छन्। त्यसलाई जेनरल एजुकेसन पनि भन्ने गरिन्छ, जहाँ म्याथ, साइन्स, सोसियोलोजी यस्तै यस्तै कोर्सहरू हुन्छ र त्यसमध्ये इङ्ग्लिस पनि एउटा त्यहाँको अनिवार्य विषय रिक्वायर्ड कोर्समा पर्दछ। त्यसमा पनि म पढाउने गर्दछु र थर्ड इयरबाट मात्रै अनि विद्यार्थीहरूको आफ्नो मेजर ट्र्याक सुरु हुन्छ। कोही इन्जिनियरिङमा आफ्नो इन्जिनियरिङ रिलेटेड कोर्सेसहरू लिन्छ भने त्यसपछि मान्छेहरू म्याथमा जाने, साइन्समा जाने लगायत इभन म्यानेजमेन्टतिरको कोर्सेसहरू पनि त्यसरी नै थर्ड इयरबाट आफ्नो ट्र्याकमा जान्छ। खालि मेडिकल त्यसपछि लको कुराहरू चाहिँ अलिकता डिफ्रेन्ट हुन्छ, जसमा उनीहरूले अन्डर ग्रेजुएट डिग्री लिइसकेपछि मात्रै अनि स्ट्यान्डर्डाइज टेस्टिङ गरेर मात्रै उनीहरू आफ्नो ट्र्याकमा जान सक्ने हुन्छ। तिनीहरूलाई त्यही भएर प्रोफेसनल डिग्री भन्ने भएकोले त्यो चाहिँ अलिक स्लाइटली डिफ्रेन्ट हुन्छ। नत्र भने सबै 4 वर्षे कोर्सेसहरूमा 2 वर्ष सबैले एउटै खालको कोर्सहरू गर्छ भने तेस्रो र चौथो वर्षमा गएर उनीहरूले आफ्नो मेजरको कोर्सहरू सकेर त्यही विषयमा डिग्री लिने गर्दछन्। मेरो अहिले काम चाहिँ करिब करिब आधा आधा जस्तो छ। इङ्ग्लिस डिपार्टमेन्टमा मैले आधा जस्तो काम गर्छु भने आधा चाहिँ म अर्को एउटा ग्रेजुएट प्रोग्राम छ जुन यहाँ नेपालमा नहुन पनि सक्छ, कम्युनिटी डेभलपमेन्ट लिडरसिप भन्ने प्रोग्राम हो। त्यो प्रोग्रामको एकाडेमिक डिरेक्टर चेयरको रूपमा म काम गरिरहेको छु, जस अन्तर्गत मैले विद्यार्थीको एप्लिकेसन इभ्यालुएट गर्नेदेखि लिएर उनीहरूलाई इन्फर्मेसन दिने, ओरिएन्टेसन गराउने लगायत फ्याकल्टीहरू अथवा टिचर्सहरूलाई रिक्रुट गरेर क्लासरुम क्लासेसहरू असाइन गर्ने लगायत उनीहरूको इभ्यालुएट गर्ने सम्मको कामहरू त्यसमा पर्दछ। जुन काम गरे बापत मैले इङ्ग्लिस डिपार्टमेन्टबाट केही समय यतातिर दिन पाउँछु र त्यो दुइटै जोडेर मेरो आफ्नो फुल टाइम जबको क्यालकुलेसन हुन्छ। त्यही भएर म दुईवटा डिफ्रेन्ट इङ्ग्लिस डिपार्टमेन्ट र डिसिडिएल भन्छ त्यो प्रोग्राममा पनि इन्भल्भ छु। हजुर, म जन्मिन म ओखलढुङ्गा जिल्लाको ज्यामिरे भन्ने गाउँमा जन्मिएँ र त्यही ठाउँमा मैले सुरुको 16 वर्ष चाहिँ त्यहीँ बिताएको हो। त्यहाँ मैले जुन प्राइमरी एजुकेसन र म कक्षा 10मा पनि ओखलढुङ्गा बजारको स्कुलमा पढिरहेको थिएँ। 10 क्लासको एसएलसी दिनेको नजिक नजिक आएपछि मात्रै म, किनभने हामी सपरिवार बसाइसराई गरेर इटहरीमा आएको हुनाले इटहरीमा आएर एसएलसी दिएँ। त्यसपछि त्यहाँ मैले ब्याचलरसम्म इङ्ग्लिस मेजर लिएर ब्याचलर त्यहाँबाट कम्प्लिट गरेपछि र साइडमा त्यहाँ विभिन्न बोर्डिङ स्कुलहरूमा, अब अफकोर्स इङ्ग्लिस मेजर भएपछि बोर्डिङ स्कुलको इङ्ग्लिस टिचर भएर त्यहाँ काम गरेँ र मास्टर्स पढ्न म काठमाडौँ आएँ। सुरुमा मास्टर्स पढ्न पनि हामी किर्तिपुर सेन्ट्रल डिपार्टमेन्टमा गएको थियौँ, तर त्यो समयमा त्यहाँ विद्यार्थीहरूको रिजल्ट राम्रो आएन भन्ने असन्तुष्टि भएपछि त्यहाँ किर्तिपुरमा अलि इतिहासै जस्तो भइसक्यो। त्यहाँ लाइब्रेरी जलाउने, इङ्ग्लिस डिपार्टमेन्ट जलाउने कामहरू त्यति बेलाको असन्तुष्ट विद्यार्थीहरूले गरेपछि म अल्टरनेटिभ खोज्दै जाँदा पोखरा युनिभर्सिटीको एउटा क्याम्पस बानेश्वरमा फेला पर्यो। त्यसको नाम IACER भन्छ, जसको फुल फर्म चाहिँ Institute of Advanced Communication Education and Research भन्ने हो। त्यहाँबाट मैले मास्टर्स सकेँ र साइड बाई साइड मैले यहाँ डिफ्रेन्ट स्कुलहरूमा काम गरेर पछि चाहिँ एमए सकेपछि थुप्रै क्याम्पसहरूमा मैले पिकेमा काम गरेँ। त्यसपछि पछि आइएसआरमै पनि मैले पढाएँ। अनि एकता बुक्समा हामी डिक्सनरी राइटिङ प्रोजेक्टमा पनि इन्भल्भ थियौँ। त्यो डिक्सनरी अहिले मार्केटमा छ। सो त्यो 3 वर्ष काम गरिसकेपछि अब विदेश जाने लहर त त्यति बेला पनि थियो होइन। अब इङ्ग्लिसको मास्टर्समा राम्रै गरेको हुनाले सबै अपर्च्युनिटीहरू यहाँ थियो, एकदम खुसी नै थिएँ। तर आफूभन्दा सिनियर्सहरू मान्छेहरू कोही फुलब्राइटमा, कोही चाहिँ युएसमा पिएचडी फुल फन्डिङमा गएको देखेपछि कसरी जाँदो रहेछ, के के रहेछ त्यसको रिक्वायरमेन्टहरू, अब हामी सकिन्छ कि सकिँदैन भन्दै ट्राई गर्दाखेरि अनि थाहा भयो अब जिआरई गर्ने, टफल गर्ने होइन, त्यसपछि अब स्टेटमेन्टहरू बनाउने लगायत जुन प्याकेज गर्नु पर्थ्यो त्यो बनाउनेतर्फ लागेपछि र एडमिसनको प्रोसेसमा मैले सुरुमा युनिभर्सिटी लुइजियाना भन्ने क्याम्पसमा एडमिसन पाएर म युएस गएँ पिएचडीकै लागि। यहाँ मास्टर्स गराएको थिएँ मैले, सिधै पिएचडीमा एडमिसन पाउने I was one of the first I think English डिपार्टमेन्टमा चाहिँ। त्यसपछि त्यो युनिभर्सिटी लुइजियानामा म जम्मा 6 महिना बसेँ। त्यसपछि म स्प्रिङमा गएको थिएँ 2008को, I think 2008को फलमा म सिराक्युज युनिभर्सिटी भन्ने न्युयोर्कमा पढाइ सुरु गरेँ, जुन पहिलाको भन्दा राम्रो युनिभर्सिटी, प्राइभेट एकदम एलिट खालको युनिभर्सिटी हो त्यो। त्यहाँ 5-6 वर्ष काम गरिसकेपछि पिएचडी सकेपछि अनि अहिले जहाँ काम गरिरहेको छु म, त्यहाँ मैले एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्न सुरु गरेँ। हाम्रो युनिभर्सिटीमा चाहिँ थुप्रै फ्याकल्टीहरू हुनुहुन्छ, किनभने यो ठुलो युनिभर्सिटी भएकोले करिब करिब 40-45 हजार विद्यार्थीहरू, कहिले 40 to 45 वर्ष पछि होइन, अलिअलि तलमाथि भएर हुन्छ। थुप्रै विद्यार्थी भएकोले 5-6 हजार त त्यहाँ पढाउने प्रोफेसरै हुनुहुन्छ। सो हाम्रो युनिभर्सिटीमा पढाउने चाहिँ हामी दुईजना छौँ नेपाली। त्यहाँ म सुरुमा जाने बित्तिकै पढाउनु पऱ्यो, किनभने मलाई टिचिङ एसिस्टेन्टसिप भन्ने अवार्ड दिएको थियो, जसमा मैले 20 घन्टा क्याम्पसमा पढाउने काम गर्ने, त्यसपछि अरू पढ्ने भन्ने त्यहाँको अरेन्जमेन्ट थियो। फर्स्ट टाइम म क्लासमा जाँदा त अफकोर्स उनीहरूले ट्रेन गरेर पठाएको थियो मलाई होइन। सुरुमा 5-7 दिन राखेर करिकुलम के हो, लेसन प्लान कसरी गर्ने, एभ्री डेको क्यालेन्डर के हुन्छ, एक्टिभिटी के हुन्छ, सबै ट्रेन गरेर जाँदा पनि म फर्स्ट डे क्लास जाँदा त पसिना पसिना भइरहेको थिएँ, किनभने कन्फिडेन्स थिएन। एक त इङ्ग्लिस डिफ्रेन्ट हुन्छ त्यहाँको, त्यसपछि बच्चाहरू सबै हाई स्कुलबाट आएको सबै, अब मैले फर्स्ट पढाएको त न्युयोर्कमा जुनमा जहाँ मैले पिएचडी गरेँ त्यही ठाउँमा सबै गोरे गोरेहरू हार्डकोर त हुन्छ नि, न्युयोर्कको पनि अपस्टेट को क्याम्पस हो त्यो। त्यसपछि मलाई अब अफकोर्स म नर्भस त भइहालेँ, अब यो ठाउँबाट गएको इङ्ग्लिस सेकेन्ड ल्याङ्ग्वेज बोल्ने, अनि त्यो ठाउँमा गएर होइन हाई स्कुलबाट आएको फर्स्ट इयरको बच्चाहरूलाई पढाउन त धेरै च्यालेन्जिङ थियो, धेरै नै कम्युनिकेसन ग्याप भयो। त्यो कुरा पछि स्टुडेन्ट इभ्यालुएसनहरूमा पनि उनीहरूले अरू कुरा राम्रो, कन्टेन्टमा राम्रो होइन, सबै कुरा नलेज भएको भन्ने भयो, तर कम्युनिकेसनको इङ्ग्लिसको एक्सेन्ट चाहिँ अलिकति डिफ्रेन्ट छ भन्ने खालको फिडब्याक पनि आएको थियो। तर ओभर the time अब त्यही ठाउँमा काम गरेँ 4-5 वर्ष होइन, त्यसपछि युनिभर्सिटीमा क्यालिफोर्नियामा गएर काम गर्दाखेरि त ओभर टाइम त्यो कुराहरू बिस्तारै बिस्तारै होइन चेन्ज हुँदै गयो, एड्याप्ट हुँदै गयो। अब अहिले पढाउँदाखेरि नेपालमा पढाउनु र उहाँ पढाउनु उस्तै लाग्छ मलाई। नेपालमा पढाउनु अहिले गाह्रो लाग्छ, किनभने यहाँ अब मोर लेक्चर बेस्ड हुन्छ, हामीले उहाँ त एक्टिभिटी बेस्ड होइन, हरेक दिनलाई त्यो 1.5 घन्टाको टाइम छ भने त्यसलाई हामीले ठ्याक्कै ब्रेकडाउन गरेर हुन्छ। फर्स्ट 20 मिनट्स के गर्ने, त्यसपछि अर्को 30 मिनट्स के गर्ने, त्यसपछि लास्टमा के गर्ने होइन, त्यही अनुसारको अनि के एक्टिभिटी हो त त्यसको इन्स्ट्रक्सन मात्रै हामीले गर्ने हो। लेक्चर गऱ्यो भने मेबी 5 मिनट्स स्लाइड स्लाइड देखाएर अलिकति कन्सेप्चुअल कुराहरू गर्ने हो।
भने अरू कुरा विद्यार्थीलाई नै गर्न लगाउने हो। त्यसको सोल्युसन के हो त्यसमा होइन, अब साइजहरू छ भने त्यसको डिफ्रेन्ट फ्याक्टर्सहरू के के हो, विद्यार्थीले आफै रिसर्च गरेर डिस्कसन गरेर होइन निकालेर त्यसपछि प्रेजेन्टेसन क्लासमा सेयर गरेर हुन्छ। त्यही भएर बढी त्यहाँ चाहिँ डिजाइनमा होइन, एक्टिभिटी डिजाइनमा बढी टाइम लाग्छ। त्यसको मतलब क्लासरुमभन्दा बाहिर, क्लास हुनुभन्दा अगाडि धेरै टिचरको काम हुन्छ भने क्लासरुममा चाहिँ एक्ज्याक्टली विद्यार्थीहरूले नै काम गरेर हुन्छन्। हामी चाहिँ अब डिस्कसन क्वेसन हो भने डिस्कसन क्वेसनको लिस्ट लिएर जाने अनि मल्टिपल सेट्स गरेर ग्रुप ग्रुपमा दिने हुन्छ। कहिले कहिले विद्यार्थीहरूले प्रेजेन्टेसन गर्ने उनीहरूले स्लाइड लिएर उनीहरूले प्रेजेन्टेसन गरेर हुन्छ होइन। अथवा फिल्ड भिजिट्समा जाने हो भने इन्स्ट्रक्सन दिएर के के गर्ने, कहाँ जाने होइन, त्यसको एथिकल त्यसको डाइनामिक्स के हो, त्यसको फर्म सम्स हुन्छ नि, कन्सेन्ट फर्म्सहरू साइन गर्नेदेखि लिएर त्यो कुराहरू पहिल्यै हामीले क्लासमा ट्रेन गरेर पठाइरहेको हुन्छ। त्यही भएर it's more होइन फिल्ड बेस्ड, त्यसपछि more project oriented, student centered खालको टिचिङ मेथड हुन्छ त्यहाँ चाहिँ। नेपालको एजुकेसन त्यस करिकुलम हेर्ने जुन खालको होइन कन्टेन्ट छ एकदम राम्रो छ, बेस्ट इन the world होइन। किनभने हामी धेरै कुराहरू अन्त पनि हेरेर अनि हामी जसले यहाँ कोर्सहरू डिजाइन गर्नुहुन्छ उहाँहरू एक्सपर्टै हुनुहुन्छ, बाहिरबाटै पनि कतिजनालाई इन्भाइट गरेको हुन्छ। तर ग्याप कहाँ छ भने करिकुलम कोर्स एउटा लेभलमा बन्छ, पढाउने टिचरहरू चाहिँ त्यसको एक्सपर्ट नहुन पनि सक्नुहुन्छ क्या, त्यत्तिकै लेभलको एक्सपर्ट नहुन सक्नुहुन्छ। किनभने फर इक्जाम्पल टियुको त्यो करिकुलम कमिटी जुन छ त्यसले कोर्स बनाउँछ अनि पढाउने मान्छे चाहिँ धनगढीमा हुन्छ होइन, इलाममा हुन्छ। उनीहरूलाई त्यही लेभलको, किनभने उनीहरूले छानेको बुक पनि होइन, उनीहरूले छानेको थ्योरी पनि होइन, होइन उनीहरूले छानेको केही पनि होइन। त्यो गर्दाखेरि उनीहरूलाई त ट्रेन गर्नु पऱ्यो गएर। ट्रेन गर्दाखेरि के हुन्छ भने नलेज ट्रान्सफर त ठ्याक्कै त हुँदैन। कोही मान्छेले 5औँ 10औँ वर्ष लगाएर पिएचडी गरेर एउटा होइन कुनै फिल्डमा एक्सपर्टिज गेन गरेर हुन्छ, उसले कोर्स बनाउँछ भने त्यो पढाउने मान्छे जहाँ लोकल लेभलमा त्यो लेभलको एक्सपर्टिज त्यो खालको होइन डेप्थ त हुँदैन, त्यसमा ग्याप छ। त्यही भएर I think कोर्सहरू बनाउँदा पनि लोकल्ली होइन, धनगढीको क्याम्पसमा गर्ने भने धनगढीकै फ्याकल्टीलाई राखेर होइन त्यहाँ केही खालको सेयर्ड करिकुलम त हुनु पऱ्यो, कन्टेन्ट त हुनु पऱ्यो, उस्तै उस्तै टपिक्सहरू कभर गर्नु पऱ्यो, तर कुन बुक राख्ने, के असाइनमेन्ट गराउने, के प्रोजेक्ट गराउने भन्ने चाहिँ त्यहीँको फ्याकल्टीहरू डिसाइड गर्यो भने मोर इफेक्टिभ हुन्छ। किनभने उनीहरूले स्टुडेन्ट पनि थाहा पाएको हुन्छ र उनीहरूले आफ्नो क्यापासिटीको बेसमा एक्टिभिटिजहरू बनायो भने उनीहरूले इफेक्टिभली डेलिभर पनि गर्न सक्छ। अब अहिले नयाँ नयाँ अब थियोरीहरू टिचिङको होइन नयाँ नयाँ तरिकाहरू पेडागोजिजहरू आइसकेको छ। त्यही भएर बढी अब विद्यार्थीलाई नै एक्टिभ गरायो भने चाहिँ उनीहरूले चाँडो होइन अझ त्यो उनीहरूको सिकाइ लङ लास्टिङ त्यो रिटेन पनि हुन्छ भन्ने कुराहरू आएको हुनाले अब बिस्तारै हामीले पनि अलिकता आफ्नो अथोरिटीलाई अलिकता विद्यार्थीमा ट्रान्सफर गऱ्यो भने उनीहरूले गराइबाटै सिक्ने होइन, उनीहरूले रिसर्च आफै गरेर लाइब्रेरीमा अनलाइन गएर सिक्ने, उनीहरूले सिकेको कुरा प्रेजेन्टेसन गर्ने देखि लिएर इभन अब इभ्यालुएसनको हिसाबमा पनि जुन हाम्रो सेन्ट्रलाइज्ड बोर्ड इक्जाम भन्छ, यो भन्छ होइन, त्यो पनि बिस्तारै बिस्तारै अब टिचरलाई बढी इम्पावर गरेर टिचरले नै होइन, किनभने टिचरले जति विद्यार्थीलाई बुझ्छ 6 महिना 1 वर्षमा, त्यति अर्को थर्ड पर्सन जो कहिले नदेखेको मान्छेले त्यो विद्यार्थीको सबै डाइनामिजम बुझेको हुँदैन। त्यही भएर त्यतातिर अलिकता टिचरलाई इम्पावर गरेर बढी टिचरलाई अथोरिटी दिएर इम्पार्सियल एकदम बच्चाहरूको होलिस्टिक खालको इभ्यालुएसनमा हामी जानुपर्छ होला बिस्तारै, एकैचोटि त हुँदैन होइन, ग्रेजुअली त्यो डिरेक्सनमा जानुपर्छ होला नेपालमा पनि। हाम्रो युनिभर्सिटीमा अब पढाउने प्रोफेसरहरू अमेरिकन बढी हुनुहुन्छ अफकोर्स अमेरिका भएकोले, तर अरू देशको पनि हुनुहुन्छ जो चाहिँ अमेरिकामा गएर एजुकेसन लिएर फेरि फ्याकल्टी भएको मान्छेहरू, जस्तो इरानको हुनुहुन्छ, केही केही साउथ कोरियातिरको हुनुहुन्छ, अब हामी नेपाली नै पनि भयौँ होइन। फ्याकल्टीहरू पनि त्यसरी विभिन्न ठाउँबाट गएर अमेरिकामै पढेको हुनुहुन्छ, तर अन्त पढेर डाइरेक्ट चाहिँ हायर एकदमै कम हुन्छ होइन। भने विद्यार्थी पनि त्यसै गरी धेरै देशहरूबाट आउनु भएको छ, बढी त्यहीँको लोकल क्यालिफोर्नियाकै हुनुहुन्छ, तर अरू देश इन्डिया भयो, त्यस्तै अब चाइना, अब साउदी अरेबिया, नेपालदेखि लिएर अरू थुप्रै मलाई लाग्छ 70-80 देशको विद्यार्थीहरू त्यहाँ अध्ययन गर्नुहुन्छ। अमेरिकामा अब जब जति बेला मैले अप्लाई गरेँ मलाई थाहा थिएन कि म अमेरिकामा जब प्रोफेसरको जागिर मलाई पाउँछु भन्ने मलाई 1% पनि कन्फिडेन्स त्यति बेला थिएन, किनभने सिलेक्सन प्रोसेसै एकदमै गाह्रो।
हुन्छ त्यहाँ, किनभने त्यो ओपन कल हुन्छ, संसारभरि जसले पनि एप्लाई गर्न पाउँछ, त्यहाँ नेसनालिटी भन्ने कुरा पनि हुँदैन। धेरैजनाले एप्लाई गरेकोबाट उहाँले सर्ट लिस्ट चाहिँ सुरुमा पब्लिकेसन हेर्नुहुन्छ, त्यसपछि अब रिसर्चको टपिकदेखि लिएर टिचिङ एक्सपिरियन्स लगायत सबै अचिभमेन्टहरू क्यान्डिडेटको हेरेर त्यसपछि मात्रै 10जना जस्तोलाई जुममा अथवा टेलिफोनमा इन्टरभ्यू गर्नुहुन्छ। त्यसमा अफकोर्स मैले पनि त्यो प्रोसेस थ्रु जानु पऱ्यो। त्यसपछि 10बाट उहाँले फेरि 3जना 4जना चाहिँ आफ्नै क्याम्पसमा बोलाउनुहुन्छ। अनि क्याम्पसमा गइसकेपछि हामीले त्यहाँ रिसर्चको प्रेजेन्टेसन दिनेदेखि लिएर टिचिङको डेमोन्स्ट्रेसन गर्ने, त्यहाँको कमिटीसँग फेरि इन्टरभ्यू गर्ने, डिनसँग इन्टरभ्यू गर्ने, विद्यार्थीहरूसँग इन्टरेक्सन गर्ने, इभन लन्च डिनर हरेक चिजमा पनि एक खालको इभ्यालुएसन त्यहाँ भइरहेको हुन्छ। त्यसबाट उहाँहरूले 3जना मध्ये एकजनालाई जब अफर गर्नुहुन्छ। त्यसैले गर्दा उहाँले मोस्ट क्वालिफाइड मान्छे नै फ्याकल्टी रूपमा लिनुहुन्छ। त्यसरी हामी सिलेक्सन भइसकेपछि जब क्लासमा जान्छौँ त्यसपछि, किनभने हामी त सबै टेस्ट पास गरेर गएको हो त्यो हिसाबमा, अनि विद्यार्थीहरूले टिचरलाई ट्रस्ट चाहिँ एकदमै हाई लेभलमै गर्नुहुन्छ। त्यस्तो यहाँ जस्तो विद्यार्थीहरूले जुन रिभल्ट गर्ने अथवा टिचरको अथोरिटीलाई च्यालेन्ज गर्ने यहाँ पनि सधैँ त हुँदैन, सबै ठाउँमा हुँदैन, तर त्यहाँ टिचरलाई फुल ट्रस्टै भइरहन्छ विद्यार्थीबाट। मेरो योजनाहरू अलि फर्मेसनकै उसमा छ भन्नु पऱ्यो अब, किनभने मेरो अब नेक्स्ट इयर म रिटायर हुन सक्छु। मेरो एज 50 नपुगेको हुनाले मेरो युनिभर्सिटीको सिस्टममा चाहिँ 5 वर्ष काम गर्यो, एज 50 भयो भने रिटायर हुन पाइन्छ होइन। त्यो भएर त्यहाँबाट अब फर्किएर नेपाल आउने कि भन्ने एउटा सोच हो। त्यसकै लागि यसपालि मैले धेरैजना एजुकेसन लिडर्सहरूसँग यहाँ भेटघाट पनि गरिरहेको छु। अब अर्को फेरि अब फ्यामिली फ्याक्टर्सहरू हुन्छ। मेरो बच्चाहरू अलिकता स्कुल पढिरहेको हुनाले उनीहरूको स्कुल चाहिँ सकाएर, हाई स्कुल सकाएर कलेजसम्म होइन, उनीहरूलाई सपोर्ट गरेर फर्किने कि भन्यो भने अलिकता समय लाग्न सक्छ, अरू 3-4 वर्ष लाग्न सक्छ। त्यही भएर मेरो प्लान चाहिँ अब नेपालमै आएर काम गर्ने, नेपालकै एजुकेसन सेक्टरमा इन्भल्भ हुने र रेस्ट अफ the life यतै नै बिताउने भन्ने फ्युचर प्लान हो। Thank you everyone, so nice to be here.